आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस बहसमा उपस्थित भएकी छु मनिषा श्रेष्ठ। कार्यक्रम बिजनेस बहस साप्ताहिक रूपमा गोल्डन आई टेलिभिजनबाट हेरिरहनु भएको छ। व्यावसायिक क्षेत्रको आवाज हो कार्यक्रम बिजनेस बहस। व्यवसायसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। विभिन्न व्यवसाय जस्तै मेला महोत्सवका संयोजकहरूको एउटा पनि त्यो पनि एउटा खालको व्यवसाय नै बन्न सक्छ, अथवा ब्याङ्किङ सेक्टर, विभिन्न फरक फरक व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। यसै अन्तरालमा आज मैले कुराकानी गर्नको लागि लामो समयदेखि एउटा आफ्नो व्यवसायसँग चाहिँ केन्द्रित हुनुहुन्छ, यङ एन्टरप्रेनर भनेर पनि हामी चिन्छौँ उहाँलाई। त्यसै गरी मिरर फेसन एपेरलका सञ्चालक हुनुहुन्छ, अहिले हुन लागेको मिस तामाङ पोखराका संयोजक हुनुहुन्छ जयन्ती मोक्तानज्यू, जसले चाहिँ यो भूमिकामा रहनु भएको छ कि पोखरा अथवा नेपालमा चाहिँ सामाजिक संस्कृतिको जगेर्ना गर्नको लागि उहाँहरूको यो अभियान रहेको छ। व्यवसायसँग पनि उहाँ त्यतिकै दक्षता प्राप्त गर्नुभएको छ भने संस्कृतिसँग पनि जोडिनु भएको छ। म यसै विषयसँग कुराकानी गर्छौँ जयन्ती मोक्तानज्यूसँग। आउनुहोस्, कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद मनिषाजी।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
यति राम्री कसरी हुनुभएको, पहिलाको प्रश्न मेरो।
धन्यवाद तपाईँलाई। राम्री चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ नजरमा फरक पर्छ होइन, हेर्ने नजर कस्तो छ भने तपाईँको नजर राम्रो छ, त्यसैले तपाईँले मलाई राम्रो देख्नुभयो, त्यसको लागि धन्यवाद।
हामी विषयवस्तुतिरै फर्किन चाहन्छौँ। तपाईँले केही समय अथवा विगत लामो समयदेखि नै व्यवसाय सुरु गर्नुभएको छ भनिरहँदा चाहिँ ठ्याक्कै बिजनेस चाहिँ सुरुवात कहिलेदेखि गर्नुभयो र कसरी गर्नुभयो?
बिजनेसको सुरुवात भन्दाखेरि चाहिँ मेरो अहिले मिरर फेसन एपेरल चाहिँ बल्ल एक वर्ष मात्रै भयो। त्योभन्दा अगाडि चाहिँ लेक साइडमा, पोखरा लेक साइडको त्यो खहरेमा चाहिँ मेरो गुज हाउस क्याफे भन्ने रेस्टुरेन्ट छ, अहिले पनि त्यो छ सानो।
निरन्तर छ।
हजुर।
कहिलेदेखि व्यवसायमा चाहिँ कहिलेदेखि पस्नुभयो?
लगभग त्यो सुरु भएको एक वर्ष, 3 वर्ष जति भयो।
धेरै समय भइसकेको छ।
3 वर्ष भने चाहिँ ठिकै होला।
तपाईँ व्यवसायमा चाहिँ जति पनि हुन्छ नि, एउटा हामीले सुरुबाट महिलाको क्षेत्रबाट चाहिँ ओगट्दा अथवा कुराकानी गर्दाखेरिको कुरा चाहिँ महिलाहरूलाई झट्ट व्यवसायमा आउन पनि अलिकति गाह्रो अवस्था थियो होला।
तर मेरो कन्टेक्स्टमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो भएन, किनभने मेरो फ्यामिली चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँहरूले चाहिँ मैले जे गर्छु भन्दाखेरि चाहिँ मेरो काममा चाहिँ उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।
सपोर्ट गर्ने।
हजुर।
कतिदेखि लेक साइडको अब एउटा पर्यटक क्षेत्रको व्यवसायमा चाहिँ संलग्न हुनुभएको नाताले चाहिँ कतिबाट सुरु गर्नुभयो व्यवसाय त्यो सुरु गर्दाखेरि?
लगानीको कुरा गर्नुभयो। लगानी चाहिँ हाम्रो त्यतिखेर योभन्दा 3 वर्ष अगाडि लगभग रेस्टुरेन्ट बनाउँदाखेरि 50 लाख जति खर्च भएको थियो।
50 लाखमा चाहिँ सुरु गर्नुभयो।
हजुर हजुर हजुर।
आजसम्म चाहिँ कस्तो भइरहेछ त्यो व्यवसाय?
अहिले चाहिँ जस्ट रनिङ भइरहेछ होइन, चलिरहेछ, ठिकै छ, राम्रै भइरहेछ।
कस्तो हुँदो रहेछ यो क्याफेको व्यवसाय अथवा चाहिँ महिलाले व्यवसाय सञ्चालन गर्दाखेरि फरक केही अनुभूति पाउनुभयो?
त्यस्तो फरक भन्दा पनि मेरो पनि त्यो चाहिँ पहिलो नै हो, मेरो लागि पहिलो एक्सपिरियन्स नै हो त्यो चाहिँ। त्यही भएर मलाई चाहिँ हुन्छ नि अब त्यस्तो फरक भन्दा नि एउटा फ्यामिली भएर चलाइरहेको थियौँ हामीले, सबैजना फ्यामिलीकै मेम्बरहरू नै, हजुर फ्यामिली मेम्बरहरू नै त्यहाँनिर काम गर्ने गरेर हामी सबैजना एउटा टिमवर्क भएर चाहिँ काम गरेको थियो।
फ्यामिली बिजनेस हो।
त्यही भएर मलाई त्यस्तो एकदम फरक टाइपको त्यस्तो केही पनि लागेन, भएन।
केही पनि आभास भएन। कस्तो कस्तो ग्राहकहरूलाई चाहिँ झेल्नु भयो भन्ने?
कहिलेकाहीँ होइन त्यस्तो ग्राहक पनि त्यस्तो नराम्रो त्यता यताउता भनेर त आउनु भएन, किनभने हाम्रो चाहिँ एउटा सानो क्याफे थियो होइन, छ अहिले पनि। त्यही भएर त्यसमा चाहिँ अब मेन त हाम्रो जुन चिनेकै मान्छेहरू नै आउनुहुन्थ्यो धेरै चाहिँ, अनि प्लस अब लेक साइड भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँका देशका पर्यटकहरू पनि त्यत्तिकै नै आउनुहुन्थ्यो। उहाँहरूले चाहिँ जस रेस्टुरेन्टमाको सबै कुरालाई चाहिँ उहाँहरूले चाहिँ राम्रो नै रेस्पोन्स दिनुभएको थियो, अहिलेसम्म दिनुहुन्छ नै।
पर्यटकीय क्षेत्र पोखराको सुन्दर ठाउँ लेक साइडमा चाहिँ व्यवसाय पर्यटकहरूलाई त्यति नै आवश्यकताको ठाउँ पनि हो। जति पनि नेपालमा पर्यटकहरू घुम्न आउनुहुन्छ नि, लेक साइड नगइकन फर्किनु हुँदैन।
हजुर,
पहिलो टार्गेट नै, पहिलो डेस्टिनेसन भनेको लेक साइड भनिरहँदा चाहिँ पोखरामा चाहिँ लेक साइडको व्यवसायसँग जोडिएर कुरा गर्नुपर्दा कस्तो खालको छ त्यहाँको माहौल?
लेक साइड। हजुर, अहिलेको कन्टेक्स्टमा हजुर, अहिलेकोलाई हेर्ने हो भने चाहिँ बाहिरी पर्यटन भन्दा पनि हाम्रो आन्तरिक पर्यटकहरू चाहिँ एकदमै धेरै छ।
पछिल्लो अहिले क्रममा
नेपालकै विभिन्न क्षेत्रहरूबाट चाहिँ अहिले पोखरा चाहिँ एउटा राम्रो पर्यटक गन्तव्य बनिसकेको छ। हुन्छ नि, एकचोटि पोखरा नगइकन चाहिँ हुन्छ नि एउटा लाइफै कम्प्लिट नभए जस्तो मान्छेलाई त्यो आभास भइसकेको छ। छ र पनि पोखरा एकदमै राम्रो, एकदमै सुन्दर भएको कारणले पनि होला। अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हरेक रेस्टुरेन्टमा, मेरो मात्रै कुरा गरेको होइन मैले, हरेक रेस्टुरेन्टमा चाहिँ विदेशी भन्दा पनि नेपालीको नै एकदमै धेरै, त्यसमा चाहिँ एकदमै धेरै नेपालीहरू, नेपाली हाम्रो आन्तरिक पर्यटनहरूमै पाउँछ।
आएको हुनुहुन्छ। पछिल्लो क्रममा लेक साइडमा पनि होटलहरू अलिकति धेरै खोल्ने क्रम चाहिँ जारी छ नि। यो होटल जति धेरै सञ्चालन भए पनि एक किसिमले त राम्रो पक्ष होला, तर यस्तो यसले चाहिँ जुन होटल निर्माणको क्रम जारी छ त्यसले चाहिँ कस्तो गति लिएला जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ अब लेक साइडमा अब कस्तो भएको छ भने अहिले चाहिँ लेक साइडको खाली जग्गा देख्नै नहुने भएको छ होइन। खाली जग्गा भयो कि त्यसमा कि रेस्टुरेन्ट कि होटल, त्यो चाहिँ एक भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा गुणस्तर कायम राख्न सकेन भने चाहिँ होइन, त्यो चाहिँ त्यतिखेर चाहिँ हाम्रो पर्यटकहरूलाई चाहिँ अलिकति नराम्रो इम्प्याक्ट पर्छ कि जस्तो लाग्छ। कि चाहिँ बने अनुसार त्यही अनुसारको होइन, हामीले चाहिँ त्यही अनुसारको फेसिलिटिजहरू दिन सक्यो भने उहाँहरूलाई चाहिँ एउटा गुणस्तर खानाहरू यता सबै कुराहरूलाई चाहिँ दिन मेन्टेन गर्न सक्यो भने चाहिँ राम्रै हुन्छ होला।
मेन्टेन गर्न सक्यो
र एकदमै धेरै खोल्यो भने पनि त्यो सायद मलाई चाहिँ व्यवसायलाई नै अलिकति व्यवसायीहरूलाई नै अलिकति धक्का पर्छ जस्तो लाग्छ, किनभने कम्पिटिसन एकदमै धेरै हुन्छ नि त।
तर त्यो कम्पिटिसन चाहिँ अलिकति अस्वस्थ भयो भन्न चाहनुहुन्छ यहाँले?
म त्यही भन्छु, किनभने एकदमै धेरै हुन्छ नि, एकदमै चिनी पनि एकदम धेरै खायो भने तितो हुन्छ भन्छ नि त,
अनि सुगरको पेसेन्ट हुन्छ।
त्यही त, त्यस्तो नै।
त्यस्तै भएको छ लेक साइड।
अहिले होटल र रेस्टुरेन्टमा चाहिँ त्यही भएको छ एकदमै होइन, घरै पछि रेस्टुरेन्ट छ, घरै पछि होटल छ, बस्नको लागि रेसिडेन्सी एरिया नै छैन भनेपछि त्यो अलिकति त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
अव्यवस्थित बजार बन्न पुग्छ कि भन्ने।
हजुर।
अब म एकचोटि लागेँ, तपाईँको मिस तामाङ हुँदैछ। तपाईँहरूले अहिले चाहिँ निरन्तर ट्रेनिङको अवधि पनि जारी छ।
हजुर।
कहिलेदेखि सुरुवात गर्नुभएको थियो यो मिस तामाङ चाहिँ?
मिस तामाङ पोखरा चाहिँ हामीले 2016 सालबाट सुरु भएको थियो। यो चाहिँ हाम्रो चौथो संस्करण हो र योभन्दा अगाडि पनि बैदाम तामाङ समाजले चाहिँ यो चाहिँ हाम्रो छैटौँ ल्होसार म्युजिकल पनि हो, म्युजिकल फेस्टिभल। 2 वर्ष अगाडि चाहिँ हामीले म्युजिकल फेस्टिभल मात्रै गऱ्यौँ सोनाम ल्होसारको अवसर पारेर। पहिला चाहिँ इन्डियन आइडल प्रशान्त तामाङ, उहाँको चाहिँ हाम्रो फर्स्ट कन्सर्ट थियो उसमा रङ्गशालामा। त्यतिखेर चाहिँ हामीले फर्स्ट कन्सर्ट गऱ्यौँ। अनि सेकेन्ड कन्सर्ट चाहिँ नयाँ बजारमा भएको थियो। त्यो चाहिँ नेमा रुम्बा लगायतका कलाकारहरू हजुर, त्यतिखेर आउनुभएको थियो।
आउनुभएको थियो।
त्यसपछि चाहिँ हामीले तेस्रो सालबाट चाहिँ मिस तामाङ पोखरा पनि त्यही सँगसँगै जोडेर चाहिँ यहाँनिर ल्याएको।
के उद्देश्य थियो खास भन्यो भने पोखरा त अझ तामाङ बस्ती धेरै भएको ठाउँ पनि होइन, तपाईँहरूको उद्देश्य चाहिँ के थियो? यो मिस तामाङ गऱ्यो भने चाहिँ के हुन्छ, उपलब्धि के पाउनु भएर गर्न थाल्नुभयो?
खासमा चाहिँ हामीले चाहिँ गुम्बा निर्माणको लागि एउटा सहयोग पनि हुने, प्लस तामाङ समुदायमा रहेको नारीहरूलाई चाहिँ अब कस्तो भइरहेको थियो भने अहिलेसम्म चाहिँ हामीले जुन मिस तामाङ गरेको थिएनौँ त्यतिखेरसम्म चाहिँ हामीलाई थाहा थिएन कि पोखरामा तामाङको जनसङ्ख्या कति छ, कुन कुन क्षेत्रमा तामाङहरू बसिरहेको छ। यहाँ त अब गुरुङ यताउता भनेर मात्रै एकदम धेरै चिनिन्छ होइन, जता पनि गुरुङ। अब इभन म आफै हिँड्यो भने तिमी गुरुङ हो भनिदिन्छ मलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तामाङ कति रहेछ त र तामाङको सङ्ख्या पनि छ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ। पाएपछि अनि हामीले अब तामाङ समुदायमा रहेको नारीहरूलाई पनि अब एउटा अवसर दियौँ होइन, अवसर उनीहरूलाई पनि अगाडि बढाउँदै उनीहरूको प्रतिभाहरूलाई देखाउने एउटा प्लेटफर्म दियौँ। अनि उहाँहरूलाई चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, परम्परालाई चाहिँ सिकाऊँ। सिकाएपछि चाहिँ अर्को जेनेरेसनसम्म चाहिँ उहाँहरूले पुऱ्याउनुहुन्छ र हाम्रो तामाङको इतिहास, तामाङ संस्कृति चाहिँ जस अब जीवन्त रहनेछ भनेर एउटा आशाको साथ चाहिँ हामीले यो कार्यक्रम सुरुवात गरेको थियौँ।
कस्तो त्यस पछाडि चाहिँ प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो आजसम्मको? हामी यो इभेन्टको बारेमा त पछि कुरा गर्छौँ नै, त्यो पछाडिको जुन प्रतिक्रिया हुन्छ नि, जति पनि त्यो इभेन्ट गरिरहँदा चाहिँ पछिल्लो क्रममा चाहिँ पोखरामा चाहिँ इभेन्ट चाहिँ चोक चोकमा पनि हुने गर्छ भनौँ न, जसरी पनि दुई चारजना महिलाहरू समेट्यो अनि त्यस पछाडि इभेन्ट हो भनेर इभेन्टको नाम दियो अनि फेरि फरक खालको विकृति पैदा गर्ने, त्यो हुँदा हुँदै नै तपाईँहरूले यसलाई निरन्तरता दिनुभयो, प्रतिक्रिया कस्तो पाउनु भएको थियो?
हाम्रोमा सुरुमा 2016 को गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो भएको थियो, किनभने त्यतिखेर चाहिँ अब बल्ल सुरुवात थियो हाम्रो पनि। त्यतिखेर चाहिँ पार्टिसिपेन्टहरू ल्याउनलाई त्यही माथि पोखरामा तामाङको अलिकति कमै छ तामाङहरू, त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो। त्यतिखेर चाहिँ हामीले प्यारेन्ट्सहरूलाई सम्झाएर यो चाहिँ अरू प्याजेन्ट जस्तो होइन, यो चाहिँ कल्चरल प्याजेन्ट हो, हामीले एउटा कार्यक्रम गर्न त्यो टाइटल दिनै पर्ने भएको कारणले गर्दा मात्रै एउटा क्राउनिङ सेसन राखिएको छ। यसमा चाहिँ त्यो जित्नुभन्दा पनि सिक्नुलाई चाहिँ हामीले मेन फोकस चाहिँ हाम्रो सिक्नुमा हुन्छ भनेर हामीले प्यारेन्ट्सहरूलाई सम्झायौँ। त्यसपछि उहाँहरू चाहिँ कन्भिन्स हुनुभयो। कन्भिन्स भइसकेपछि चाहिँ उहाँले आफ्नो छोरीहरूलाई पठाउनु भयो। त्यसपछि चाहिँ 2016 को कार्यक्रम हाम्रो एकदमै राम्रो भएको थियो, सक्सेस भयो। पोखराको लगभग लगभग सबै तामाङ कम्युनिटीबाट मात्रै नभएर अरू कम्युनिटीहरूबाट पनि उहाँहरू पनि उपस्थित हुनुभएको थियो र प्रोग्राम एकदमै राम्रो भएको थियो। त्यतिखेर पनि हाम्रो फाइनलको बेलामा चाहिँ लगभग लगभग 2-3 हजार मान्छेको चाहिँ उपस्थिति थियो।
अडियन्स।
हजुर, अडियन्स त्यति धेरै थियो। सभागृह चाहिँ तल माथि सबै नै एकदमै फुल थियो, उभिएर हेरिरहेको थियो मान्छेहरू। त्यो देखेर चाहिँ हामीलाई अझै हौसला भयो, ए गऱ्यो भने हुँदो रहेछ है भन्ने एउटा भयो होइन। अब त्यहाँबाट आएको अलिअलि बसेको अब खर्चहरूलाई काटेर यताउता बसेको चाहिँ अब गुम्बामा जाने भयो। गुम्बा निर्माण हुँदैछ हाम्रो बैदम तामाङ समाजले लेक साइडमा गुम्बा बनाउँदैछ, त्यसमा जाने भयो। अब काम दुइटै राम्रो भयो, एउटा चाहिँ तामाङ नारीलाई सक्षम बनाउने, अर्को चाहिँ गुम्बा निर्माण। यो सँगसँगलाई ल्याउँदा चाहिँ हामीलाई चाहिँ एकदमै हुन्छ नि काम गर्दा पनि रमाइलो लागिरहेको थियो, किनभने हामीले चाहिँ पैसा मात्रै कमाउने अनि जस वर्क मात्रै सिकाउने अनि कन्टेस्टेन्टलाई एउटा हलमा देखाएर उनीहरूलाई पठाउने यति मात्रै। हामीले चाहिँ एकदम उहाँहरूले चाहिँ एकदमै सिकाएर उहाँहरूलाई निखारेर ताज जितोस् या नजितोस्सँग सरोकार भएन कि उहाँहरूले जे सिक्नुहुन्छ नि त्यो चाहिँ उहाँको जिन्दगीभरको लागि जीवनभरको लागि चाहिँ उपयोगी होस् भन्ने त्यो लक्ष्य लिएर चाहिँ हामीले प्याजेन्ट गरेको।
त्यो सँगसँगै तपाईँहरूको पनि समुदायमा धेरै किसिमको संस्कृतिहरू छन्, संस्कृति सँगसँगै अगाडि बढाउनु भएको छ, त्यो संस्कृतिको बारेमा पनि अलिकति जोड दिनुहोस् न।
हाम्रो चाहिँ कस्तो
ट्रेनिङ सेसनको पिरियडमा भएका कुराहरूलाई त्यसमा कुन कुन संस्कृतिको ट्रेनिङ दिनुहुन्छ?
त्यसमा चाहिँ कस्तो हुन्छ भने तामाङ कम्युनिटीबाट चाहिँ तामाङमा भएको चाहिँ एउटा इतिहास भनेर तामाङ इतिहासको बारेमा इतिहास विज्ञ आएर ट्रेनिङ दिनुहुन्छ। अनि संस्कृतिको बारेमा जन्म संस्कार हुन्छ हाम्रो, मृत्यु संस्कार, विवाह संस्कारहरूको लागि चाहिँ त्यो संस्कार वेदबाट नै हामीले तालिम दिन्छौँ। भाषाको बारेमा भाषा पनि सिकाउँछ हामीले त्यहाँनिर। भाषाको बारेमा चाहिँ भाषा विज्ञबाट नै दिँदै आइरहेको छ र त्यसमा प्लस मैले चाहिँ म आफै पनि मलाई चाहिँ तामाङ भाषा चाहिँ जस राम्रैसँग आउँछ, त्यही भएको कारणले गर्दाखेरि इन्ट्रोडक्सनदेखि लिएर नम्बरिङहरू यिनीहरू चाहिँ म आफैले सिकाउँछु। ट्रेनिङ अवधिभरको लागि चाहिँ म आफैले सिकाउँछु। अनि अर्को चाहिँ हाम्रो कस्तो हुन्छ भने तामाङको बारेमा हाम्रो तामाङले मुख्य मान्ने, अब अहिले त धेरै धर्महरू आइसकेको छ, त्यो उनीहरूको राइट्सको कुरा नै हो, जुन धर्म माने पनि होइन, तर हाम्रो मेन जन्मिँदै चाहिँ हामीले चाहिँ बुद्धिस्ट भनेरै चिनिन्छ हामीलाई होइन। अनि त्यो बुद्धिस्ट धर्म बुद्ध हो, हामी बुद्धिस्ट हौँ भन्ने मात्रै छ, तर बुद्धिस्ट हुनुमा के के हुनुपर्छ भन्ने चाहिँ खासै ज्ञान पाइँदैन कि, इभन मलाई पनि छैन।
छैन,
अनि यसमा चाहिँ यो कार्यक्रम सुरु भइसकेपछि चाहिँ मैले पनि म एउटा कोअर्डिनेटर मात्रै नभएर म त्यहाँ एकदमै सिकिरहेको छु, एकदमै स्टुडेन्ट नै हो म, त्यहाँ सुनेर बस्छु।
सिक्ने स्टुडेन्ट पनि बने,
त्यही भएर मैले त्यो जानेको कारणै त्यही सुनेरै हो कि न त मलाई पनि खासै अब प्यारेन्ट्सहरूले एकदम सेयर गर्दैन नि त, अब प्यारेन्ट्सहरूसँग यताउता गर्ने ल भनिदिनुहोस् न हाम्रो के छ भनेर हामीले पनि सोध्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति गाह्रो हुन्छ हाम्रो संस्कृतिहरूलाई त्यो जोगाइराख्नको लागि चाहिँ। त्यही भएर चाहिँ म पनि यही कार्यक्रमबाट नै मैले धेरै कुरा सिकेँ। अनि यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने बुद्ध धर्मकोदेखि लिएर तामाङको उत्पत्तिदेखि लिएर तामाङको हिस्ट्रीदेखि लिएर तामाङको पहिरनदेखि लिएर होइन, कहाँनिर कहाँबाट के भयो, कताबाट आयो तामाङ भन्ने जात, तामाङ भन्ने वर्ड कसरी बस्योदेखि लिएर सबै नै उहाँहरूलाई सिकाएको हुन्छ। त्यो भएर जो पार्टिसिपेट हुनुभएको छ उहाँले चाहिँ जस तामाङको बारेमा 100% त नजान्ला, तर उहाँले जति जति हुन्छ नि कम्तीमा पनि उहाँले चाहिँ जन्मदेखिको मृत्युसम्मको संस्कारदेखि लिएर तामाङको उत्पत्ति, बुद्ध धर्मदेखि लिएर हाम्रो कल्चरमा के के पर्छ, तामाङको हुन्छ नि, तामाङको चाहिँ अरू भन्दा पनि हाम्रो तामाङ समुदायमा चाहिँ नारीलाई चाहिँ अलिकति छुट्टै तरिकाले हेरिन्छ कि, त्योदेखि लिएर सबै सबै नै उहाँहरूले सिक्नु पाएको हुन्छ। त्यो चाहिँ मलाई लाग्छ त्यो एकदमै ठुलो राम्रो कुरा हो जस्तो लाग्छ मलाई।
आफ्नो संस्कृतिको पहिचानको लागि त्यो परिचय पाउँदाखेरि नसिकेको अवस्थामा एउटा छुट्टै खालको माहौल बन्छ।
हजुर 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 हजुर
जस्तै हुन्छ नि, अब ब्युटी प्याजेन्ट त फरक फरकका प्याजेन्टहरू छन्, तपाईँहरूको उद्देश्य भनेको एउटा संस्कृतिको संरक्षण गर्नको लागि गरिरहँदाखेरि चाहिँ अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ कतिजना प्रतिस्पर्धीले भाग लिनुभएको छ?
हजुर हजुर। यो 2019को कुरा गर्नुभयो। 2019मा चाहिँ हाम्रो अहिले चाहिँ 14 जना हुनुहुन्छ। उहाँहरू चाहिँ पोखराको मात्रै नभएर कोही चाहिँ रामेछापबाट आउनुभएको छ, कोही मकवानपुरबाट छ, कोही चितवनबाट छ, कोही काठमाडौँबाट छ, यसरी विभिन्न क्षेत्रहरूबाट चाहिँ जिल्लाहरूबाट चाहिँ उहाँहरू आउनुभएको छ।
रिप्रेजेन्ट गर्नुभएको छ।
हजुर।
कस्तो छ भन्नाले उहाँलाई बस्ने व्यवस्थाहरू?
अहिले चाहिँ हामीले खास होस्टेलको व्यवस्था गरिदिएका थियौँ, तर होस्टेलमा बस्दाखेरि चाहिँ अलिकति हुन्छ नि अलि धेरै भएन, हामीसँग बाहिरबाट आउनुभएको प्रतिस्पर्धीहरू धेरै भएन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको यहाँ आफन्तहरू हुनुहुँदो रहेछ पोखरामा, अनि अहिले चाहिँ उहाँहरू आफन्तकोमा बसेर नै ट्रेनिङमा आउनुहुन्छ।
आउनुहुन्छ।
हजुर।
कति दिन भयो आज
ट्रेनिङ लगभग लगभग हाम्रो 38-39 दिन भयो, 38-39 दिन भयो, लगभग सिद्धियो।
ट्रेनिङ पिरियड सकियो?
अब यो शनिबार चाहिँ हाम्रो फाइनल नै छ, माघको 12 गते, अब 3-4 दिन मात्रै।
अब यहाँ संयोजक पनि भएको कारणले मैले सोध्दैछु, पहिलो दिनमा आउने जुन समुदायका तामाङ समुदायका लेडिजहरू हुनुहुन्थ्यो भाग लिन आउँदाखेरिको र अहिलेको डिफ्रेन्स चाहिँ कतिको पाउनु भएको छ, उहाँहरूप्रतिको चेन्ज परिवर्तन?
तपाईँले 16 र 19को कुरा गर्नुभयो, 19मा आउँदाखेरि?
होइन, भन्नाले यही 19मा पनि सुरुमा आउनुभयो नि जुन महिलाहरू, उहाँहरूलाई चाहिँ खासै थाहा थिएन होला संस्कृति अथवा त्यो ट्रेनिङ पिरियड।
हजुर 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 हजुर।
त्यो दिनदेखि र आजसम्मको जुन फाइनलको सङ्घारमा हुनुहुन्छ, फरक चाहिँ उहाँहरूमा चाहिँ के पाउनुभयो, के सिक्नुभयो, कस्तो व्यवहार पाउनुभयो?
मैले त्यहाँ एकदम सबैमा परिवर्तन आउँछ भन्ने पनि हुँदैन होइन, तालिम पाए पश्चात कसले कति लिने भन्ने कुरामा पनि डिपेन्ड हुन्छ, किनभने हामीले त 14 जनालाई बराबरै दिने हो नि त तालिम त, अब यसलाई छुट्टै उसलाई छुट्टै भनेर त दिएको हुँदैन, यसो होलमा दिएको हुन्छ। अनि उहाँहरूले कति लिने अनि कति सिरियसली लिने भन्ने कुरामा डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ। मैले 5-6 जना कन्टेस्टेन्टलाई चाहिँ एकदमै परिवर्तन भएको पाएको छु। देख्दा खुसी लाग्छ क्या आफूले गरेको काममा चाहिँ होइन, केही जस्तो कस्तो आउनु भएको थियो र कस्तो हुनुभयो भन्नेमा चाहिँ एकदमै डिफ्रेन्स छ क्या उहाँहरूमा चाहिँ। सुरुमा आउँदाखेरि अब हामीले त्यतिखेर तामाङ भाषामा पनि सोध्दैनौँ, किनभने अलिकति अब अहिलेको जेनेरेसनलाई भाषा आउँदैन, अनि हामीले नेपालीमा इन्ट्रोडक्सन देऊ न भन्दा पनि उहाँहरू चाहिँ अलिकति हुन्छ नि रातो रातो भएर घामेर जस्ट आफ्नो नाम म फल्ना हो भन्नलाई पनि अलिकति डराउने त्यस्तो थियो।
भाषा पनि आउँदैन, दिन नसक्ने, डराउने।
अहिले चाहिँ उहाँहरू चाहिँ जतिसुकै मास होस् होइन, मतलब भएन, तर उहाँहरूले आफ्नो कुरा चाहिँ निर्धक्क रूपमा राख्न सक्ने चाहिँ हुनुभएको छ। अनि अर्को कुरा चाहिँ तामाङ संस्कृति हिजो पनि सानो इन्टरभ्यू थियो हाम्रो कन्टेस्टेन्टहरूसँग, अनि त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ मैले सुनिबसेको थिएँ उहाँहरूले के के बोल्दै हुनुहुन्छ भनेर। अनि सुन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्छ नि एकदम निर्धक्कसँग के, निर्धक्कसँग तामाङको बारेमा यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, जान्न पाएर एकदमै खुसी भएँ, यस्तो यस्तो कुरा गर्दै हुनुहुन्थ्यो कि। अनि त्यसपछि मलाई पनि एकदम खुसी लाग्यो कि जे होस् सिक्नु त भएछ, यति त सिक्नुभयो। अनि उहाँहरूले चाहिँ बाचा गर्छु म अर्कोसम्म पुऱ्याइदिन्छु, अर्को हुन्छ नि आफ्नो त्यो त विभिन्न क्षेत्रहरूबाट आउनु भएको छ नि त, यदि यहाँ सिकेर उहाँले रामेछापमा गएर भनिदिनु भयो भने, काठमाडौँमा गएर त्यहाँको समाजलाई भनिदिनु भयो भने त हाम्रो लागि एकदमै, हाम्रो लागि मात्रै नभएर तामाङ समुदायको लागि नै एकदम राम्रो हुन्छ, किनभने कल्चरलाई अलिकति भए पनि एक स्टेप भए पनि प्रमोसन हजुर अगाडि बढाइदिनुहुन्छ उहाँहरूले।
अगाडि बढाउनु।
त्यो बाचा पनि उहाँहरूले गर्नुभएको छ। त्यसपछि मलाई चाहिँ लाग्छ जे ट्रेनिङ पश्चात चाहिँ उहाँहरूमा चाहिँ सबैमा अलिअलि चेन्ज त आएको छ, तर 2, 4, 8, 10 जना, 4, 5 जनामा चाहिँ एकदमै राम्रो परिवर्तन आएको छ उहाँहरूमा।
त्यो देख्नु भएको छ यहाँले।
हजुर, एकदमै।
जस्तै अब धेरै खालको ट्रेनिङहरू भए होइन, अब फाइनल पनि लगभग आइरहेको छ।
हजुर।
यो बेलाको अवधिसम्म आउँदाखेरि चाहिँ सहयोग को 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 पाउनु भएको छ अहिलेसम्म चाहिँ, जुन कार्यक्रम सफल बनाउनको लागि? यो त टिम वर्क नै हो।
हजुर।
टिम नभइकन चाहिँ सफल हुँदैन।
हजुर, सहयोग बिना त केही पनि सम्भवै छैन, सम्भवै छैन, किनभने हाम्रो खर्च एकदमै ठुलो छ। अब कार्यक्रम गर्दा गर्दै 8-10 लाखको खर्च त्यहीँ भइजान्छ। कार्यक्रम गर्दा गर्दा के भन्दा के भन्दा के भन्दा ट्रेनर भन्दा होइन, त्यसमै भइसकेको हुन्छ खर्च त। अब त्यसको लागि चाहिँ हामीसँग चाहिँ मेन स्पोन्सर हुनुहुन्छ Expert Education and Visa Services। उहाँले चाहिँ यसपालि मुख्य प्रायोजकको भूमिका खेलिदिनु भएको छ र धेरै नै छ हामीसँग सहयोग। पोखरा एउटा चाहिँ गर्व लाग्छ कि पोखरेलीहरू चाहिँ एकदमै मनको चाहिँ धनी नै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एकदमै अहिले नाम लिएर साध्य त हुँदैन, किनभने हामीसँग स्पोन्सर एकदम धेरै नै छ। त्यसले गर्दा धेरैले नै सहयोग गर्नुभएको छ।
धेरैले सहयोग गर्नुभएको छ।
त्यसले गर्दा नै अहिले हामी चौथो संस्करणसम्म पुग्न सक्नुको मुख्य कारण पनि उहाँहरूको सहयोगले गर्दा नै हो। र म यसै टिभी मार्फत म के भन्न चाहन्छु भने उहाँ जसले सहयोग गर्नुभएको छ, अहिलेसम्म गर्नुभएको सहयोग गर्दै आउनुभएको छ, त्यो सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आउँदो दिनहरूमा पनि यहाँहरूले पक्कै पनि सहयोग गर्नु नै हुनेछ, किनभने हाम्रो भिजनै अलिकति फरक छ, गुम्बा निर्माण, त्यही पनि पर्यटकीय स्थलमा गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु।
यो त पर्यटकीय स्थल पनि भयो, एउटा संस्कृति भनेको एउटा तामाङ समुदाय पनि एउटा चाहिँ आर्थिक समृद्धिको लागि जोडिएको छ, त्यो समृद्धिसँगै अगाडि बढ्नु भएको छ।
हजुर, हजुर।
यो सँगसँगै अब म अलिकति तपाईँको खर्चप्रति गएँ, कति लाग्छ खर्च, कति चाहिँ बजेट उठ्छ, कति कहाँ के के गर्नुहुन्छ, यो कुरा पनि स्पष्ट पारिदिनुहोस् न।
कस्तो हुन्छ भने हाम्रो मेन भनेको चाहिँ पार्टिसिपेटबाट हामीले खासै लिँदैनौँ, किनभने एउटा लिमिट र बल्ल हामीले 8000 मात्रै तालिमको चाहिँ तालिम लिए बापत चाहिँ उहाँहरू पार्टिसिपेट भए बापत चाहिँ 8000 मात्रै लिएको छौँ। र त्यसमा पनि हामीले कस्तो पायो भने यो 4 वर्षको एक्सपिरियन्समा चाहिँ कति पार्टिसिपेट चाहिँ एकदम इन्ट्रेस्टेड आउन मन भएको होइन, तर उहाँहरूको घरको अवस्थाले गर्दाखेरि चाहिँ आउन नसकेको त्यस्तो पाइयो।
आउनु नपाएको।
अनि त्यही भएर हामीले 2018बाट चाहिँ हामीले चाहिँ एकदमै इन्ट्रेस्टेड तर उहाँहरू एकदम जेनदार पनि हुनुहुन्छ भने चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्क तालिम प्रदान पनि गर्दै आइरहेका छौँ। र यस वर्ष पनि 2 जना हुनुहुन्छ, 2 जनालाई चाहिँ हामीले ल्याएका छौँ त्यसरी नै। त्यसले गर्दा 8000 8000 जम्मा गर्दा पनि अलिअलि हुन्छ त्यहाँबाट। अनि त्यो चाहिँ टिकट आउँछ अर्को। टिकट चाहिँ पार्टिसिपेटले अब कति हामीले यति नै बिकाउनु पर्छ, तिमीले यति बिकाउनै पर्छ भन्ने छैन। उहाँले 2000को बिकाओस्, 4000को बिकाओस्, 5000को होइन, एउटा गुम्बा निर्माणको सहयोगको लागि तिमीले कति सक्छौ त्यति बिकाउनुहोस्, किनभने जबरजस्ती छैन, जबरजस्ती छैन।
जबरजस्ती नगर।
अनि तपाईँले बिकाउनु भएको मान्छेलाई चाहिँ सकेसम्म हलमा ल्याउनुहोस्, किनभने उहाँहरूलाई पनि त हौसला दिने मान्छे चाहियो नि त होइन। त्यही भनेको छु, यति नै बिकाउनु पर्छ भनेको छैन। अब कति बिक्छ भन्ने कुरा अहिलेसम्म आइसकेको छैन टिकट चाहिँ। स्पोन्सर भयो, अनि स्पोन्सरमा चाहिँ हामीसँग धेरै नै छ स्पोन्सरहरू, तर कति उठ्छ भनेर चाहिँ मैले अहिले क्यालकुलेट गरिसकेको चाहिँ छैन।
अनुमानितमा भन्दै।
अनुमानितमा स्पोन्सर यताउता गर्दाखेरि त्यही 20 lakhs यस्तै अराउन्डमा पुग्छ हाम्रो। पोहोर परारको एक्सपिरियन्सको कुरा गर्दैछु म। यसपालि पनि सायद एभरेजमा हुने त्यही नै हो। त्यसमा चाहिँ लगभग लगभग 50% चाहिँ हाम्रो खर्च नै हुन्छ। ट्रेनरलाई देऊ, अब कार्यक्रमको हललाई देऊ, अहिले फेरि के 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 गरेर एकदमै धेरै बढेको रहेछ झन् के के हो त्यो। अब यताउता तिर्दाखेरि यताउता सबै गर्दाखेरि सबै खर्च घटाउँदाखेरि झनै झनै 10 लाखको हाराहारीमा खर्च आउँछ हाम्रो। 10 लाखको हाराहारीमा खर्च आउँछ, त्यो 20 लाखको हाराहारीमा आम्दानी हुन्छ, त्यो 50% हो।
त्यही 50% छ, त्यसलाई चाहिँ गुम्बा निर्माणमा राख्नुहुन्छ अलिअलि।
त्यो चाहिँ गुम्बा निर्माणको लागि। हजुर।
यो सँगसँगै अब जति पनि छ, अब मिस तामाङ भनेको एउटा संस्कृति संरक्षणको लागि, संस्कृति जोगाउनको लागि गरिएको कार्यक्रम सँगसँगै अगाडि बढिरहँदा चाहिँ कतिको तपाईँलाई आभास भएको छ पोखरामा तामाङ समुदायको चाहिँ एउटा संरक्षण भएको छ, यो संस्कृतिले चाहिँ यसरी टेवा पुगेको छ भन्ने कस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ एकदमै एकदमै राम्रो भयो जस्तो लाग्छ, किनभने पहिला चाहिँ हुन्छ नि तामाङहरू एकजुट भएको थिएन होइन। अब एउटा घेदुङ हुनुहुन्थ्यो, उहाँहरूले घेदुङ छ, घेदुङ कास्की भनेर उहाँहरूले कार्यक्रमहरू त गर्नुहुन्थ्यो, गर्नुहुन्छ पनि अहिले पनि, मुभीहरू बेला बेलामा च्यारिटी सोहरू देखाइराख्नुहुन्छ। र त्यतिखेर चाहिँ कस्तो भने एकजुट भइसकेको थिएन तामाङहरू, हुन्छ नि, मुख्य मुख्य जो जो चाहिँ अगाडि बढ्न चाहेको छ उसको लागि मात्रै थियो, त्यतिखेर चाहिँ उसको लागि मात्रै थियो।
ठाउँ थियो।
हामीलाई त अब को घेदुङको मान्छे को को कहाँ के के पनि थाहा थिएन कि त्यतिखेर चाहिँ। यसले चाहिँ अहिले मिस तामाङ पोखरा चाहिँ यस्तो भइसकेको छ कि एउटा ब्रान्ड नै बनिसकेको छ होइन। यो चाहिँ अहिले पोखरा मात्रै होइन, तपाईँले नेपालको जुनसुकै ठाउँमा गएर तामाङ कम्युनिटीलाई सोध्नुभयो भने तपाईँलाई मिस तामाङको बारेमा थाहा छ भन्नुभयो भने उहाँहरूले चाहिँ ढुक्कसँग यस भन्नुहुन्छ उहाँहरूले, किनभने एउटा ब्रान्ड भइसकेको छ यो चाहिँ।
भन्न सक्ने,
त्यसले गर्दाखेरि पनि यो पोखराको समाजलाई चाहिँ बैदाम तामाङ समाजले गरेको भन्दा पनि एउटा पोखराको तामाङ समाजले गरेको प्रोग्राम हो नि त यो त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो तामाङ समाज एकजुट हुनलाई मद्दत गरेको छ सबैभन्दा पहिला त। किनभने एकजुट एकै ठाउँमा भेला हुने ठाउँ भनेको अहिले मिस तामाङ पोखरा भएको छ कि तामाङ पोखरामा कास्कीको कुरा गर्दाखेरि चाहिँ कास्कीको तामाङहरूलाई एकजुट बनाउने ठाउँ भनेको नै अहिले मिस तामाङ पोखरा भइरहेछ। त्यहाँ चाहिँ अब प्राय चाहिँ सबै नै आउनुहुन्छ, उर्लेरै आउनुहुन्छ, समाज समाजबाट हामी इकाइ इकाइ भनेर सबैजना आउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकजुट पार्ने अनि प्लस अब त्यहाँनिर भनेको कुराहरू एन्सरमा हामीले सबै संस्कृति बारेमा क्वेसन बनाउँदा पनि हाम्रो तामाङ संस्कृतिहरूको बारेमा नै जोडेरै बनाएको हुन्छ क्वेसन। एन्सर आउँदाखेरि उहाँहरूले सिकेको कुराहरूलाई एन्सरमा ल्याउनुहुन्छ, पार्टिसिपेटले गर्दाखेरि अडियन्सले पनि धेरै कुरा सिक्नु पाउँछ जस्तो लाग्छ मलाई।
सिकेको अवस्था पनि छ।
हजुर।
र पोखरामा पनि एउटा तामाङको वर्चस्व गर्दै चाहिँ संस्कृतिलाई अगाडि बढाएको अवस्था पनि सँगसँगै छ।
हजुर हजुर
अब म लाग्छु तपाईँको व्यवसाय सँगसँगै लेकसाइडको व्यवसायको यात्रादेखि चाहिँ महेन्द्र पुलसम्मको व्यवसाय, यानि कि चिप्लेढुङ्गासम्मको व्यवसायसँग जोडिनु भएको छ।
हजुर हजुर।
मिरर फेसन एफिलियल सञ्चालन गर्नुभएको छ। तपाईँ आफै पनि लुकिङ सो ब्युटिफुल।
Thank you.
त्यो अवधिमा पनि महिलाहरूलाई चाहिँ त्यो व्यवसायसँगै हुन त यहाँको अवस्थामा चाहिँ त्यो नहुन सक्छ, तर महिलाहरूले व्यवसाय सञ्चालन गर्न नै चाहिँ कस्तो खालका अप्ठ्यारा हुन्छन् जस्तो देख्नु भएको छ यहाँले?
हजुर।
आमतौरले देखेका कुराहरूलाई चाहिँ कसरी एनालाइसिस गर्नुभएको छ?
महिला भन्दा पनि त्यो सोचाइमा भर पर्ने हो, किनभने आफैले आफैलाई म महिला हो, म कमजोर छु भनेर ठान्यो भने त त्यो कमजोर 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 हुँदै गएर लास्टमा बिलिने नै हो होइन। त्यही भएर म चाहिँ आफैलाई आफैलाई महिला होइन, म महिला त हुँदै हो होइन, त्यो चेन्ज गर्नै नसक्ने कुरा होइन। अब त्यो त्यसमा भन्दा पनि म चाहिँ हुन्छ नि त्यो म महिला हो, फल्ना चाहिँ मेरो हस्बेन्ड चाहिँ अब पुरुष हुनुहुन्छ, उहाँ चाहिँ मभन्दा ठुलो हुनुपर्छ, म त्यो सोच्दिनँ। मेरो लागि चाहिँ म ठुलो भन्दा पनि म उहाँलाई सानो पनि बनाउन चाहन्न, तर मेरो लागि चाहिँ बराबर हो, बराबर।
म ठुलो बराबर छ।
हजुर
तर के आमतौरले हेर्दाखेरि हुन त तपाईँले व्यवसाय सजिलैसँग सञ्चालन गर्नुभयो, तपाईँ अगाडि पनि हुनुहुन्छ, महिलाको क्षेत्रबाट एउटा तामाङ समुदायबाट चाहिँ प्रतिनिधित्व जनाउनु पनि भएको छ।
हजुर
यो हुँदा हुँदै पनि कतिपय तपाईँकै समाजमा पनि महिलाहरू अगाडि आउन सक्नु भएको छैन नि, उहाँहरूलाई चाहिँ कसरी प्रेरणा दिनुहुन्छ यहाँले?
हजुर। म भन्छु पनि होइन सबैलाई, मेरो समाजको लागि मैले आफ्नो जातिलाई मात्रै भन्दिनँ, अरू कम्युनिटीहरूलाई पनि भन्छु। सबैभन्दा पहिला त घरको मान्छे है, अब एउटा म त अझ विवाहित, अब विवाहित नारीहरूको लागि चाहिँ कस्तो हुन्छ भने जति पढे पनि जे जे गरे पनि लास्टमा चाहिँ उहाँहरूले चाहिँ बिहे गरिसकेर ल्याइसकेपछि चाहिँ चुला चौकामै हालिदिन्छ कि होइन, यसले चाहिँ गर्नै पर्छ, बुहारी हो, उसले चाहिँ खाना बनाउनै पर्छ, घरको काम भाँडा माझ्नै पर्छ, घरको काम गर्नै पर्छ भन्ने त्यो जुन धारणा छ नि, हामीले त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भाँडा माझ्नै पर्छ।
अनि अर्को कुरा चाहिँ महिला आफै पनि, किनभने अब घरको काम मात्रै गरेँ भन्ने बित्तिकै त्यो मात्रै गर्ने अनि अरूलाई ध्यानै नदिने भयो भने त उसलाई अगाडि बढ्नु त एकदमै गाह्रो हुन्छ नि त होइन।
अरूलाई ध्यान दिन नदिने।
त्यही भएर आफू पनि त तत्पर हुनु पऱ्यो नि त, म गर्छु भन्ने एउटा इच्छा शक्ति पनि उहाँमा हुनु जरुरी छ। जबसम्म इच्छा शक्ति हुँदैन तबसम्म चाहिँ गर्न सक्नुहुन्न।
केही हुनेवाला छैन। यो सँगसँगै व्यवसाय गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
मेरो पनि म पनि एकदमै प्रोफेसनल त्यस्तो उ त होइन होइन, तर मेरो यो छोटो अनुभवमा अनुसार चाहिँ मलाई चाहिँ मेन भनेको चाहिँ आफ्नो एउटा समय दिनुपर्छ होइन। अब चाहिँ हजुर, धैर्यता चाहिँ एकदमै आवश्यक छ, एकदमै आवश्यक छ व्यवसाय गर्नेमा।
धैर्यता।
कहिले कहिले झ्याप्प हुनसक्छ, कहिले नभए पनि बन्छ, नभए व्यवसाय हो नि त, जे पनि हुनसक्छ। त्यतिखेर चाहिँ तपाईँ जुनसुकै सिचुएसन आए पनि चाहिँ म ह्यान्डल गर्छु भन्ने एउटा तत्परताको साथ चाहिँ लाग्नुपर्छ।
कन्फिडेन्स यी कुरा ध्यान दियो भने सक्षम व्यवसाय बन्न सक्छ।
हजुर, सकिन्छ जस्तो लाग्छ। म पनि एकदम सक्षम भइसकेको त छुइनँ, तर मैले मेरो लक्ष्य छ एउटा सक्षम व्यवसाय बन्ने नै। गर्छु, कन्टिन्यू गर्छु नै म। कहाँसम्म सफल हुन्छ त्यो चाहिँ अब भविष्यमा थाहा हुन्छ।
समयले देखाउँछ।
हजुर
तपाईँको मेहनत परिश्रम सबै हाल्नुहुन्छ त्यही क्षेत्रमा, अब कहिले देखाउँछ समयले देखाउँछ होइन।
हजुर हजुर हजुर
यसो चाहिँ हामी अन्तिममा छ गोल्डन I टेलिभिजनको यो बिजनेस बहस कार्यक्रममा अन्तिममा के भन्न चाहनुहुन्छ व्यावसायिक क्षेत्रबाट र अहिले हुन लागेको जुन मिक्स तामाङ पोखरा 2019 को फाइनल पनि आइसकेको छ, के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
हजुर। मेरो पसल चाहिँ ट्रेड मल, पोखरा ट्रेड मलको थर्ड फ्लोरमा mirror the fashion of real भनेर मैले सञ्चालन गरेको छु। र मलाई लाग्छ एउटा नारीले चाहिँ, नारी चाहिँ हुन्छ नि, नारी भइसकेर पनि म नारी हो भनेर चाहिँ कृपया कसैले पनि नसोचिदिनु होला, म कमजोर छु भनेर चाहिँ नसोचिदिनु होला, किनभने हामी कमजोर छँदै छैन, किनभने पुरुषले नगरेको काम नारीहरूले गरिराखेको अहिले धेरै उदाहरणहरू छ होइन।
अवस्था छ। हो
जस्तै अब विद्यादेवी भण्डारी पहिलो राष्ट्रपति बन्नुभएको छ भनेपछि त हामी पनि त मान्छे हो नि त, मान्छेले सबै काम मान्छेले नै गरिरहेको छ होइन, अर्को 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 जीव आएर त गरे छैन नि त यहाँनिर।
भइसक्यो। हो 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 हो।
त्यही भएर मान्छेले गरेको काम मान्छेले गर्न सक्छ भन्नेमा चाहिँ म विश्वास गर्छु। तपाईँहरू पनि त्यसमै विश्वास गर्नुहोला र आफैले आफैलाई चाहिँ सकेसम्म घरमा खुम्च्याएर नराख्नु होला, किनभने म महिला दिदीबहिनीलाई भन्दैछु। र उहाँहरूलाई चाहिँ म बाहिर निक्लिनु हुन पनि अनुरोध गर्दछु। र हुन्छ नि, एउटा लाइफ एकदमै छोटो छ, तपाईँले जे चाहनुहुन्छ त्यसमा तपाईँ फोकस गर्नुहोस् होइन। एकदमै अब हुन्छ नि, सबै कुरालाई कम्प्रोमाइज नगर्नु होला, आफ्नो खुसीलाई मेन त खुसी हुन एकदमै जरुरी छ अहिलेको समयमा, कतिखेर के हुन्छ भनेर थाहै छैन। त्यही भएर जति बाँच्नुहुन्छ, जति भगवान्ले जति आयु दिनुहुन्छ हामीलाई, त्यो अवधिभर चाहिँ तपाईँले जे चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ त्यो गर्नुहोस् भन्छु म चाहिँ। गर्नुहुन्छ, अगाडि बढ्नलाई चाहिँ म सबैलाई चाहिँ अनुरोध पनि गर्छु।
यससँगै मिस तामाङसँग रहेर पनि।
हजुर, मिस तामाङ चाहिँ, मिस तामाङ पोखरा 2019 को चाहिँ ग्रान्ड फिनाले चाहिँ माघ 12 गतेको दिन शनिबार नयाँ बजार प्रदर्शनी केन्द्रमा हुन गइरहेको छ। र म सम्पूर्ण पोखरेलीवासीहरूलाई चाहिँ यस कार्यक्रममा आएर उपस्थिति भइदिनु हुन पनि अनुरोध गर्दछु, किनभने यो चाहिँ एउटा कल्चरल प्याजेन्ट हो, यसमा यताउता भन्ने कुरा हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने कार्यक्रमको शोभा भनेकै अडियन्स हुन्छ होइन, अडियन्स बिना त अब त्यहाँ एकदमै खल्लो खल्लो हुन्छ। त्यसैले चाहिँ म तपाईँहरूको को उपस्थिति र हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन पनि म सबैलाई अनुरोध गर्दछु। र यसपालि यो वर्षको ग्रान्ड फिनालेमा चाहिँ फर्स्ट नेपाल आइडल बुद्ध लामा को चाहिँ उहाँको प्रस्तुति छ। र त्यसै गरी पाइलट एक्टर विजय लामा अनि कोरियोग्राफर एक्टर मोडल प्रशान्त ताम्राकार जस्ता लगायतका व्यक्तिहरूको उपस्थिति सँगसँगै चाहिँ हाम्रो कार्यक्रम हुन गइरहेको छ। र अर्को प्रमुख अतिथिमा पनि यसपालि चाहिँ हाम्रो नेपालको नभएर उहाँ चाहिँ सिक्किमबाट आउँदै हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको उपस्थितिमा कार्यक्रम हुन गइरहेको हुँदाखेरि चाहिँ तपाईँहरूको लागि पनि एउटा राम्रो मान्छेसँग चिनजान गर्ने एउटा मौका पनि हो। त्यसैले म यहाँ उहाँहरू सम्पूर्णलाई चाहिँ, पोखरेलीवासीहरूलाई चाहिँ सबैलाई चाहिँ म माघको 12 गते प्रदर्शनी केन्द्रमा हुन गइरहेको छ। प्रदर्शनी केन्द्रमा चाहिँ म यहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु।
आउनुहोस् भन्न चाहनुहुन्छ, आग्रह गर्न चाहनुहुन्छ।
हजुर हजुर,
हस्, समय दिनुभयो र कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई पनि बोलाउनु भयो यहाँसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। मनको कुरा राख्ने मौका पनि दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हुन्छ नि।
हस्, thank you.
Thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम बिजनेस बहसमा आज हामीले कुराकानी गरिरहेका थियौँ, समसामयिक विषयसँग केन्द्रित थियौँ। साँच्चीकै भन्नुपर्दा पनि पोखरा एउटा आर्थिक समृद्धिमा जोडिने एउटा आवाज पनि हो यो मिस तामाङ। त्यसैले यो मिस तामाङमा तपाईँ पनि आउनुहोस् भन्न चाहन्छु। एउटा बिजनेस लेडी हुनुहुन्थ्यो उहाँ, एउटा आफ्नो संस्कृतिको संरक्षण गर्ने संरक्षक हुनुहुन्थ्यो जयन्ती मोक्तानज्यू, जसले चाहिँ पोखरा ट्रेड मलमा फेसन एपिरियल सञ्चालन गरेर बस्नुभएको छ। उहाँको यो मेहनतले तपाईँलाई के टेवा पुग्न सक्छ भन्दै यो कार्यक्रम हेरेर सल्लाह सुझावको अपेक्षा पनि गर्न चाहन्छौँ हामी। आजको एपिसोडबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। गोल्डन आई टेलिभिजन हेर्दै गर्नुहोला।